विश्व फुटबलका आइकन पोर्चुगिज फरवार्ड तथा कप्तान क्रिस्टियानो रोनाल्डोले अल–नासर छाड्ने संकेत दिएका छन्। साउदी प्रो लिगको सिजन सकिएसँगै उनले सोमबार सामाजिक सञ्जालमा एक सन्देश लेख्दै भनेका छन्, यो अध्याय सकियो। 40 वर्षीय रोनाल्डो सन् 2022मा म्यान्चेस्टर युनाइटेडबाट अल–नासर पुगेका थिए। उनको सम्झौता यस समरमा समाप्त हुँदैछ। अर्को महिनादेखि अमेरिकामा क्लब विश्वकप सुरु हुँदैछ। उक्त प्रतियोगितामा सहभागी हुन 32 क्लबले खेलाडी अनुबन्ध गर्न सक्ने विशेष ट्रान्सफर विन्डो जुन 1 देखि 10 सम्म खुल्नेछ। अल–नासरको जर्सीमा रहेको आफ्नो फोटो सहित रोनाल्डोले सामाजिक सञ्जालमा लेखेका छन्, यो अध्याय सकियो, कथा अझै लेखिँदैछ, सबैप्रति आभारी छु। रियल मड्रिड र युभेन्टसका पूर्व खेलाडीले यो पोस्ट अल–नासरले सिजनको अन्तिम खेलमा अल फातेहसँग 3-2 हार खेपेको केही घण्टापछि गरेका हुन्। उक्त हारसँगै अल–नासरले लिगमा तेस्रो स्थानमा चित्त बुझाउनु परेको छ। नासरले दुई पटक लिएको अग्रता जोगाउन सकेन। फताहको जितमा माटियस बर्गर्स, मुराद बत्ना र माथुस माचाडोले गोल गरे। नासरका लागि अर्को गोल साडियो मानेले गरे। खेलमा सुरुवाती अग्रता भने नासरले लिएको थियो। रोनाल्डो 42औं मिनेटमा गोल गरेका थिए। नासर 34 खेलमा 70 अङ्कका साथ तेस्रो स्थानमा छ। समान खेलमा 39 अङ्कका साथ फताह 10औं स्थानमा छ। यस सिजन अल–नासरले एसियन च्याम्पियन्स लिग इलाइटको मौका पनि गुमायो। अप्रिलमा जापानको कावासाकी फ्रन्टालेसँग सेमी फाइनलमा पराजित भएपछि क्लब प्रतियोगिताबाट बाहिरिएको थियो। यद्यपि रोनाल्डोले व्यक्तिगत रूपमा भने उत्कृष्ट प्रदर्शन गरे। साउदी प्रो लिगमा 24 गोल गर्दै उनले सिजनको सर्वाधिक गोलकर्ता बन्ने उपाधि जिते। 5 पटक बालोन डिओर जितिसकेका रोनाल्डो गत वर्ष अल–नासरमै आफ्नो करियरको अन्त्य गर्न चाहेको बताएका थिए। तर अहिलेको सन्देशले भने उनी नयाँ यात्राको तयारीमा रहेको संकेत देखिएको छ।